के राउतजी मेरो जानकारीमा तीनवटा काम गर्न सक्नुहुन्छ। एउटा भनेको साँच्चै आफ्नै दल खोलेर हामी जस्तै एउटा दल सञ्चालन गर्नुहुन्छ। दोस्रो भनेको उनी राजनीतिबाट जसरी यु टर्न हुनुभएको छ, टर्न हुन अझै बाँकी छ जस्तो छ, बिस्तारै बिस्तारै आफ्ना क्रियाकलापहरूलाई कम गर्दै राजनीतिबाट पलायन हुनुहुन्छ र फेरि अमेरिका वा इङ्ल्यान्ड भासिनुहुन्छ। तेस्रो उहाँ नेकपामै प्रवेश गर्न सक्नुहुन्छ। तीनवटा मध्ये सबभन्दा पहिलो जुन मैले भने उहाँ एउटा दल खोल्नुहुन्छ, दल खोल्नुहोस्, उहाँलाई शुभकामना छ। हामी त मधेसका सबै दलहरू एउटै दल हौँ, सँगै आवाज उठाउँ, धेरैभन्दा धेरै व्यक्ति मधेसका मुद्दाहरू उठाउँ भन्ने मान्यता राखिआएको दल राष्ट्रिय जनता पार्टी नेपाल। हामीले त फरमलाई पनि हाम्रै पार्टीमा आइहाल्नुहोस्, एउटै सँगै मिलेर जाउँला भन्ने। सीके राउतजी अहिले खोल्दै हुनुहुन्छ, खोल्नुहोस्, केही दिन चलाउनुहोस्, मधेसको माटोमा धुलोमा केही दिन हिँड्नुहोस्, त्यसपछि थाहा होला उनको दलको स्थिति के छ। अहिले त मैले उहाँको त्यो दलको धेरै सम्भाव्यता मैले देखिनँ र उहाँ के गर्नुहुन्छ भन्ने अझै अस्पष्ट रहेकोले उहाँ हाम्रो समाजमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो, संसदीय राजनीतिमा आउनुभयो, संसदबाटै तपाईँलाई सम्भाव्यताहरू खोज्ने बाटोमा आउनुभयो। ती विखण्डन, ती मधेसको लागि छुट्टै लेखिएका गीतहरू, ती मधेस देशका ती झन्डाहरू सब बिर्सिनुभयो, मूलधारको राजनीतिमा आउनुभयो, स्वागत गर्नुभयो। के गर्नु, सम्झौता रहस्यमयी होस्, कपटी होस्, जाली होस्, जे होस्, सम्झौता त लागुै नगर्ने तपाईँलाई देशको एउटा प्रकृति नै रहेछ। तपाईँलाई स्मरण होला 18वटा बढीभन्दा बढी सम्झौता खालि मधेस केन्द्रित सशस्त्र दलहरूसँग गरिएको रहेछ। हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हुँदा हामीसँगै 8 बुँदे सम्झौता गरिएको रहेछ। मधेसी जनअधिकार फोरम नेपाल भन्ने संस्था जुन अहिले सङ्घीय समाजवादी भइसक्यो, उसले 22 बुँदा गरिएको रहेछ। यी बुँदा बुँदामा गरिएका सम्झौता कहिले लागु हुँदैन। शान्ति मन्त्रालयले एउटा पुस्तिका निकाल्छ, त्यो पुस्तिकामा ती सम्झौताहरूको सङ्ग्रह राख्छ, पछि अध्ययन अन्वेषण पढ्ने विद्यार्थीहरूका लागि काम लाग्ने पुस्तक मात्र हो। कुनै सम्झौता लागू गरिएको छैन। त्यसमा त उहाँहरूले मुद्दा फिर्ता लिन्छु, जेलबाट सबैलाई निशर्त रिहा गर्छु र सबभन्दा अन्तिम मुद्दामा यो आजैको मितिदेखि लागू हुन्छ भन्ने जस्ता कुरा लेख्नु भएको छ। 3 दिन भइसक्यो, अहिलेसम्म न त कोही जेलबाट निस्केको छ, न त स्वयं सीके राउतजी माथिबाट मुद्दा फिर्ता भएको छ। सीके राउतजी तारिखमा हुनुहुन्छ, तसर्थ त्यो बुन्दा सुन्दा केही लागू हुनेवाला छैन। यस्ता कपटी बुन्दाहरूको हामीले धेरै चर्चा पनि नगरौँ, तर सीकेजीलाई मूलधारमा ल्याउनु भयो, प्रधानमन्त्रीजीलाई धन्यवाद। सहमति त पुरै नगर्ने कसमै खानु भएको रहेछ। यो राज्यमा यो पहिलो प्रधानमन्त्री होइन, योभन्दा पहिलेका प्रधानमन्त्रीहरूले पनि कसैलाई एकछिन रुमल्ल्याउनको लागि यस्ता यस्ता लामा लामा सम्झौता बुन्दाधारी गर्छन्। त्यो सम्झौता कहिले लागू हुँदैन, कोही जेलबाट छुट्दैन, कसै माथिबाट मुद्दा फिर्ता हुँदैन, कहीँ तपाईँलाई के भन्छ स्वायत्त प्रदेशको स्थापना हुँदैन, कहीँ आफ्नो निर्णय सहितको अधिकार दिइँदैन। यी लेख्ने सुन्दर सब कुराहरू मात्र हुन्। सुन्दर लेख्नु भएको छ, मूलधारको राजनीतिमा ल्याउनु भयो, सम्झौता पुरा होस् नहोस् आफ्नो ठाउँमा छ। राष्ट्रिय जनता पार्टी नेपाल विधिको शासनमा विश्वास गर्छ, राष्ट्रिय जनता पार्टी नेपाल लोकतन्त्रमा विश्वास गर्छ, राष्ट्रिय जनता पार्टी नेपाल अखण्ड देशमै तपाईँलाई मधेसी समुदायको सम्भाव्यता खोजेको छ। यी सबैका लागि पहिले जस्तै क्रियाशील रहन्छ। हामी संविधान संशोधनका लागि लागि हिँड्छौँ, सरकारसँगको नाता तोडिसक्यौँ। अब सरकारका विरुद्ध, सरकारका गतिविधिका विरुद्ध हामी छिटै पहिचानवादी सबैको बिचमा एउटा मोर्चा बनाएर आन्दोलनका कार्यक्रम घोषणा गर्ने तर्खरमा छौँ। मधेस जान्छौँ, मधेसी जनता जान्छौँ, ओलीजीको घमण्ड तोड्छौँ, राज्य सत्ताको चरित्र बदलाउँछौँ।